एभ्रिवान, गुड आफ्टरनुन सबैजनालाई नमस्ते। म सीता गुरुङ, welcome छ मेरो युट्युब च्यानलमा हजुरहरू सबैजनालाई। अनि हजुरहरू सबैजना सन्चै हुनुहुन्छ होला, म पनि एकदम सन्चो आरामै छु। म चाहिँ त्यति छिटो उठिनँ, आज पनि छुट्टी थियो, मजाले सुतेँ। अनि आधा दिनतिर उठेर अनि मुखसुख धोएर ब्रस गरेँ। अनि अहिले चाहिँ कपाल एकदम झरेछ कि मेरो, सो एकदम कस्तो भइसकेको छ यहाँ खाली खाली। अनि मैले चाहिँ त्यही अस्ति नेपालबाट लिएको ओइल लाएँ, सबै लाएर सबै झरेर हेर न के लाउने होला। अनि लाएर बसेँ। अनि जस्ट लेमन पानी खाँदैछु। आज चाहिँ म एक्लै भएर के बनाउँछु भने दाल बनाउँछु। अनि आमाले पठाएको त्यो सुकुटी के अस्ति नै थिचेको वाला थियो नि, भिडियोमा देखाएको मैले, त्यो वाला अचार बनाउँछु, साग बनाउँछु, जस्ट नर्मल खाना खानेछु। अनि एकछिन बाहिरतिर जान्छु होला। अनि अरू चाहिँ त्यही हो, डेली भ्लग हो मेरो। सो अहिलेले चाहिँ बाई। यहाँनिर चाहिँ टमाटर उसिन्दैछु, यो लोकल दाल नेपालको। यही न हो सुकुटी चाहिँ आमाले थिचेर बनाइदिनु भएको, नुन पनि हालेछ अलिअलि। अहिले त्यो खाँदा नि हुन्छ होला, धेरै मिठो हुन्छ। यो टमाटर घोलेर बनाउँछु। अब म यहाँ दाल बसाल्छु, पकाउन सुरु गर्छु। यो चाहिँ लसुन, खुर्सानी अनि नुन मात्रै राखेको छ। टमाटर यहाँ छ, मासु। यतिको भएपछि चाहिँ यो सुकुटीलाई एड गरिदिने हो क्या, यति हाल्छु। अलिअलि यस्तो गरिदिने अनि बनिहाल्यो। अब चाहिँ म यसलाई माथिबाट धनियाँ हाल्छु। यता साग रेडी छ, दाल अलरेडी। साग पनि अलमोस्ट पाक्यो। अब म सर्भ गरेर राख्छु। दाल चाहिँ यहाँ म चाहिँ यही फ्राई प्यानमा दालको लागि झानिदिन्छु, किनभने कतिवटा भाँडा लोटाउने हो र होइन। म चाहिँ यसमै गरिदिन्छु। यति हालौँ। यहाँनिर छ जिम्मो, अनि यहाँ चाहिँ दाल पाक्दैछ। तातोले त लगड यता पो खस्यो। यत्तिको ब्राउन भएपछि चाहिँ हालिदिने हो। कम्प्लिटली कालो दाल रेडी भयो। अब चाहिँ म नुहाउँछु अनि त्यहाँदेखि भात खान्छु। म चाहिँ नुहाइ भ्याएँ, अब चाहिँ खाना खानु लागेको। अनि मलाई चाहिँ फेरि अन्डा पनि खान मन लाग्यो, सो अन्डा पनि यहाँ भुट्दैछु, तपाईँहरूलाई देखाउँछु। यहाँनिर चाहिँ अन्डा फ्राई हुँदैछ। अब म यहाँ भात खान्छु।
आजको मेरो खाना रेडी भयो। अब म चाहिँ खान्छु, भोक पनि लागिसक्यो। अन्डा, खाना, साग, अचार, दाल, यो चाहिँ डल्ले खुर्सानी। ल, अब चाहिँ म भात खान सुरु गरेँ गाइजहरू। भोक पनि डेन्जर लागिसक्यो। एक्लै भयो नि खान त परो, के गर्नु होइन। साह्रै मिठो। धेरै पछि खाएको यो दाल चाहिँ मैले होइन। काँक्रो त अघि हाल्न बिर्सेछ, काटेर राखेको थिएँ। म चाहिँ दुई बाल्टिन कपडा धुइन्छ, खाएर मोबाइल चलाएँ, भिडियो बनाएँ। यता म छिरेकै छैन, केही गरेको छैन, अल्छी भयो। अब म यो के अरे दुई भाँडा जुत्ता धुन्छु अनि त्यहाँबाट चाहिँ के बनाएर खान्छु, खाने हो। बहिनी गुरुङ आइसक्यो यहाँ, कपडा पटाउँदैछ। अब के खाने हो बहिनी, भोक लाग्यो मलाई। हेर धम्पुस गुरुङ। अब चाहिँ बहिनी गुरुङ र म चाहिँ नुडल बनाएर खान लागेको। यो वाला इन्डोमी नुडल धेरै भयो मैले नखाएको यो। एन्ड then चटपटे, गिलो चटपटे खाने पनि मन छ मलाई वाइवाईसँग। अनि चटपटे, गिलो चटपटे पनि बनाउने हो। बहिनी यहाँ काटकुट गर्दैछ। दुईजना दिदीबहिनी आज रोइला हान्ने हो गाइजहरू। यहाँ पहिला म अन्डा फ्राई गर्छु, अनि त्यहाँबाट यसलाई पानीमा उसिनेर अनि
प्रोजेक्ट बनाउने कि के बनाउने?
कस्तो स्टाइलले बनाउँछु म अहिले तपाईँहरूलाई देखाउँछु। Go go go. मैले चाहिँ यसमा हल्का ए प्याज त डढेछ, पहिला प्याज भुटेँ हल्का, त्यहाँबाट चाहिँ अन्डा माथिबाट लगाइदिएँ। प्याज त डढेछ गाइस। अब यसलाई सानो पार्छु। महिमाया मेरो पकाइको स्टाइल एकदम नर्मल सिम्पल तरिकाले। खुर्सानी एन्ड बन्दा हाल्यौँ, थोरै नुन हाल्यौँ। भनेको गीत सुनेको?
सुनिसकेँ, सुनिसकेँ।
म त फेरि रातो टिका लगाएर बसेको छु आज। अब यत्तिकै भुटिसकेपछि चाउचाउ पनि हालिदिने यसरी। खाने बेला कम छ, दामी हुन्छ।
धनियाँ।
अहिले पहिला पहिला नेपालमा हुँदा यसरी पकाएर दिने क्या।
हजुर।
एकछिन ल, यहाँ तात्नुपर्छ।
एकछिनको लागि स्टिम गर्न छोडिदिनु।
ओके।
वान गो। ल, अझै पानी थप्ने हो?
अँ, नथप्ने, यसलाई सुकाउने हो। अनि यसो पारिदिने। ड्राईवाला खाने हो के, झोलवाला नखाने।
अझै आउनै छ गर्मी त।
यो जुनतिर पो गर्मी हुन्छ है डेन्जर।
ल, अब रेडी भयो। जस्ट अब कोरिएन्डर मात्रै हाल्ने।
ल गाइजहरू, हाम्रो नुडल्स अब रेडी भइसकेको छ।
रेडी। अब यहाँ कोरिएन्डर मात्रै हाल्ने हो। कस्तो देखेछ गाइज?
दामी नुडल्स रेडी भयो अब हाम्रो।
एमै पकाउँ, कोरिएन्डर नै हालिहाल्छु।
3, 2, 1 go.
यो चाहिँ मैदा पानी, मैदा हो। मैदालाई चाहिँ मजाले एकछिनसम्म पकाउने, अनि अलिकति बाक्लो बाक्लो भएपछि चाहिँ अनि यहाँनिर कलर छ, कलरलाई एड गर्नुपर्छ, अनि कलरवाला ग्रेभी चटपटे बन्छ।
ग्यास अलिक ठुलो गरिदिनु।
ग्यास अलिक ठुलो गर्ने रे बहिनीले भनेको, अनि त्यहाँ यता उम्लिँदै गर्छ, अनि म चाहिँ यहाँ
चटपटीको लागि
रेडी गर्दै गर्छु। बन्दा नि हाल्ने कि थोरै।
बन्दा कटिङ,
बन्दा कटिङ हाल्दैछ सेफले,
बन्दा कटिङ।
सेफ सीता गुरुङले भन्ने रे क्या अझै।
हिजो
ल लाज लाएर नभनेको भयो, तेर्सो गर है। लाज लाएर कसलाई भनेको छैन।
म त भनिदिइसकेँ, सब्सक्राइब गरेर लाइक गरेर सब्सक्राइब पनि गरिसकेँ।
यो चाहिँ प्याज,
खुर्सानी हाल्नु
खुर्सानी त काट्नै छ गाइस। Why why ए बहिनी र मलाई त आज त
यहाँ
यति खाएपछि त सकिगयो नि होइन। यो त उसले काटेर हाल्नु पऱ्यो होइन। एकछिन स्टप गरेर
प्याज राम्रोसँग हाल्नु। प्याज ल चटपटीको लागि
ट्याक्रो
रेडी भइसकेको छ। अब चाहिँ कलर हाल्नको लागि रेडी।
रेडी छु। This is gravy चटपटे
चटपटीको लागि ग्रेभी
रेडी भयो। एकदम सिम्पल छ, केही गर्नु त पर्दैन न होइन।
Very simple.
एकछिन एकछिन उम्लिँदै गर्छ।
ल
म त कस्तो साह्रै घोप्टो पऱ्यो कि भने यो मात्रै देखाऊ, म चाहिँ नदेखाऊ।
परेको छैन। कुकुम्बर कटिङ हुँदैछ चटपटीको लागि। इङ्ग्लिसमा कुकुम्बर, नेपालीमा काँक्रो।
काँक्रो काँक्रो भन्छ, काँक्रो काँक्रो है। तर मेरो काँक्रो चाहिँ फेभरेट हो, मलाई चाहिँ साह्रो मनपर्छ काँक्रो। नेपालमा हुँदा नि कम त खाँदिनँ म काँक्रो त, काँक्रो गाउँको।
गाउँको काँक्रो झन् खतरा हुन्छ है, ठुलो ठुलो।
तर हाम्रोतिर फल्दैन नि बहिनी, त्यति घरेलुतिर त फल्छ है आफ्नो हाम्रोतिर, हाम्रो तल बेसी मात्रतिर फल्दैन हो।
ठुलो ठुलो काँक्रो फल्थ्यो क्या, लिएर आउँथ्यो क्या मम्मीहरूले पनि गाउँमा।
अनि पहिला पहिला त कस्तो फल्थ्यो नि गाउँमा, हाम्रो उहिलेमा त फल्दैन, माथि त फल्छ घरेलुमा।
मिक्स गरिसकेको छु मैले। अब उयोहरू हालिदिनु अब चनाहरू, बदाम
हालिदिइहाल्छु ल। यो पनि सुप, यो खुर्सानी नै हालिदिउँ।
हालिदिनु, के हुन्छ यो।
कति पनि यो ओस्न लागिसक्यो। त्यो चाहिँ चना हो गाइसहरू।
अब हालिन्छ।
हुन्छ, धेरै नहालौँ नि, दुई मुठी, एक मुठी होइन, चौचौ चटपटे भयो होला।
थोरै थोरै हाल्नुपर्छ। भयो, थोरै हाल्नु। अब बदाम
अब के यो त नयाँवाला हो होइन।
सबै नहाल्नु।
ओ my God, बास्ना आइसक्यो। हर अब यहाँ चाहिँ लेमन अनि भेबडा के अरे, अब खुर्सानी पिसेर अनि पिसिन्छ।
लेमन रेडी गर्नुपर्ने भयो। जिरा पाउडर।
कोरिएन्डर आउने स्टाइल यसरी यसरी यस्तो गरे, यस्तो हाल्दै, यस्तो गरे, वा अरे वा। पास्तामा गएर यस्तो यस्तो हल्लाउनुपर्छ। अनि
ल अब रेडी भइसकेको छ।
हाई गर्मी भयो, पकाउँदा पकाउँदा म यस्तो यस्तो गर्मी भइसक्यो गाइजहरू। अब चाहिँ हाम्रो यो सबै रेडी भयो, यो नुडल्स एन्ड then यो चटपटे।
नुडल्स चटपटे।
चटपटे चाहिँ यो ग्रेभी चाहिँ एकछिनमा हाल्ने, किनभने यो नुडल खाने बेलामा उसिन्छ होला, लेमन पनि त्यही भएर यहीँ राखेको है।
बहिनी गुरुङ र म चाहिँ सुरु गर्छु। जुस चाहिँ हाल्न बिर्सेछ फ्रिजमा।
भर्खरै।
फ्रिजमा छ, भर्खर हालेर आएको। अनि अब चाहिँ हामी खान्छौँ के। ल, अब चाहिँ दिदी बहिनी, हेलो गाइज, बहिनी गुरुङले हेलो गाइज भन्दैछ। अब चाहिँ हामी दिदी बहिनी खानु लाग्यो। ल, सुरु गरौँ बहिनी, सुरु गरौँ।
First bite.
खाऊँ है त।
So yummy.
हो, तर मैले बहिनी गुरुङलाई फर्स्ट टाइम पकाएर खुवाएको है होइन।
दामी भएको छ गाइजहरू। नुडल्स।
एक बन्डा।
प्याज।
ओहो।
दामी हो है।
यति धेरै नुडल खाएर फेरि यति धेरै चटपटे खाने।
एउटा भाँडा चटपटे बाँकी नै छ अझै।
बनाउँदा बनाउँदा पसिना आयो हामीले त। चटनीसँग खाने भोलि नि अलिअलि खाने।
पहिला नुडल्स खाने, अनि त्यसपछि चटपटे खाने हो।
अनि यसरी खाएर हामी नमोटाएको मोटाउँछ।
डाइटिङ साइटिङ गरिँदैन।
No dieting. मलाई चाहिँ भोक लागेको थियो, खाना खाएर केही पनि खाएन। अनि बहिनी आयो, बनाएर सँगै मिठो भयो है। त्यसमा चाहिँ खाना मन लाग्यो, भए पनि बिहान खानु नखाउँ भनेर बनाएर खाएको।
एक्लै जानु कस्तो?
एक्लै चाहिँ जाँदा नभएको आज। मेरो त सक्यो।
म त खाँदैछु।
बहिनीले त कति ढिलो खाएको, बहिनीले त खाँदै आयो, म त सक्यो। चटपटे त यहीँ खानु। चटपटे भोलिदिउँ।
आउँछु।
तिमी खाँदै गर, म भोलिदिन्छु ल। मेरो हात सफाइ हो कि यो चाउचाउ फेरि अलिक नफुटेछ। यो चाउचाउ नि अस्ति नै ल्याएको नि तिमीले, त्यहाँ त्यो दिनमा खाने भनेको खाएन, पछि बनाउनु नि भ्याएन, काम गरेर।
त्यो धेरै ल्याएर काम नरहेछ, ओसिँदो रहेछ है।
ओसिएछ नि। अनि खाँदा नि खाएन नि त हामीले, फेरि धेरै भयो चटपटे नखाएको। ग्रेभी एड गरिदिन्छु।
ग्रेभी चाहिँ चेक गर्नु कस्तो भयो।
यति बेलासम्म चाहिँ ग्रेभी त ग्रेभी भइरहेछ बेसरी।
जुस लिएर आउँछु म अब।
चटपटे त अनि भिडियोतिर त हातले क्या खाइदिन्छ नि। अन्त मान्छेहरू बढे छैन र त्यसरी खाएर हामी ट्राई गर्नुपर्छ क्या।
भयो हातले त।
हातले रातो हुन्छ है।
ग्रेभीले रातो बनाउँछ। यसरी यहाँ बस्यो भने चाहिँ त्यो मोटो नदेखाउँदो रहेछ।
अन्त आधा ज्यान लुगाइदिएछ नि त। जुस पनि आयो, अब पाला आयो चटपटी ग्रेभी चटपटी।
चटपटे।
1, 2, 3, go! First bite त खाऊ बहिनी।
पसिना आएर गर्मीले। अमिलो ठिक्क भयो।
दामी। के के हो?
फाइनली एक बाटा चटपट पनि भइसक्यो।
पिरोले।
पिरो पनि सकियो।
एक बाटा चटपटे, दुई प्लेट नुडल्स,
एउटा जुस। पिरोले पनि
रातो भएछ जिब्रो। ग्रेभी चटपटेको कमाल।
पिरो भएन र तिमीलाई?
भइरहेको नि। कन्ट्रोल।
कन्ट्रोलमा त आँसु यस्तो बरेर भयो। अहिलेलाई चाहिँ बाई बाई।
Bye bye.
हुन त अब होइन, यसमै भिडियो इन्ड गरिदिन्छु। अब चाहिँ हामीले नि खाइसक्यो सबै कुरा। अब लगभग अनि 11:30 पनि भइसक्यो। अब चाहिँ भाँडासाँडा धुन्छौँ।
त्यसपछि
दिदीबहिनी सुत्ने हो। के को सुत्ने? मोबाइल
मोबाइल चलाउँदा चलाउँदा 1-2 बज्छ, त्यसपछि बल्ल सुत्छ। Good
अहिलेलाई चाहिँ हामी अब भिडियो चाहिँ यहीँ इन्ड गर्न चाहन्छु। Bye bye.
Bye bye, everyone.
Next video. मैले गर्दैन। मेरो यस्तो लाल लाल हात बलिदिया मैंने।